अरू पनि आइएनजिओहरू हुनुहुन्छ जसले चाहिँ एचपिभी भ्याक्सिनलाई चाहिँ लगाउन जरुरी छ भनी ठान्नु भएको छ। मुख्य प्रश्न, यो एचपिभी भ्याक्सिन कुन उमेरको महिलाले लगाउने र कतिसम्मको उमेरसम्म चाहिँ यो लगाउँदा चाहिँ यसले काम गर्न सक्छ र लागिसकेपछि चाहिँ यसले गरी चाहिँ के रह शरीरमा?
ओके, अब हामीले कोभिडको भ्याक्सिन लगायौँ, होइन? किनभने कोभिडको भ्याक्सिनले के गर्छ त? हामीलाई त्योसँग लड्ने एक किसिमले वातावरण बनाइदियो, इम्युनिटी।
इम्युनिटी।
त्यस्तै गरेर अब यो एचपिभी भन्नाले चाहिँ पाठेघरको मुखको क्यान्सरबाट बचाउनको लागि। र यसमा मैले एउटा कुरा के पनि जोड्न चाहेँ भने हाम्रो डेभलप्ड कन्ट्रिज र डेभलपिङ कन्ट्रिजमा सर्भाइकल क्यान्सर यानि कि पाठेघरको मुखको क्यान्सरको यदि प्रेभेलेन्स हेऱ्यौँ भने एकदमै फरक छ। डेभलप्ड कन्ट्रिजमा तल पुगिसक्यो, तर हाम्रो जस्तो कन्ट्रीमा अझै पनि नम्बर 1, नम्बर 2 मै छ। यो किन त भने एउटा चाहिँ स्क्रिनिङ मैले जुन भने, होइन, त्यसमै हामीले चुकिराखेको छौँ। किनभने हजुर, अवेरनेसको कमीले गरेर बिरामी नभइकन आउनु भएको छैन। अर्को भनेको चाहिँ भ्याक्सिनेसन। यो भ्याक्सिनेसनको मद्दतले गरेर र स्क्रिनिङले गरेर उहाँहरूको एकदम स्तर कम छ। यो सर्भाइकल क्यान्सर भने हाम्रोमा चाहिँ यही दुइटाले गरेर चाहिँ बढी छ। भनेपछि यो चाहिँ कुन एजले गर्ने र कसलाई कसलाई लाउने भन्ने कुराहरूमा चाहिँ मेल फिमेल खास दुवैले लाउनु पर्ने हो। किनभने भाइरस धेरैवटा छ। यो ह्युमन प्यापिलोमा भाइरस भनेको मोर देन 100, होइन? धेरै टाइप्स छ र हाई रिस्क टाइप भन्ने हुन्छ, लो रिस्क टाइप भन्ने हुन्छ यसमा पनि। र हाई रिस्क टाइपको मा चाहिँ इन्फेक्सन, टाइपले चाहिँ इन्फेक्सन भइरह्यो या चाहिँ बरोबर भइरह्यो भने चाहिँ यसले सेल्समा चेन्जेसहरू ल्याएर यसले क्यान्सरमा परिवर्तन गर्ने हो। तर पाठेघरको मुखलाई मात्र गर्छ भन्ने होइन, अरू पनि क्यान्सरहरू गराउन सक्छ, जस्तो कि ओरोफ्यारेन्जियल भनेको नाक कान घाँटीको भयो, दिसा गर्ने ठाउँको भनौँ न, होइन, एनलको, अनि केटाहरूको लिङ्गको, यिनीहरूको पनि क्यान्सरहरू गराउन सक्छ। त्यही भएर र अर्को चाहिँ यो भाइरस चाहिँ मेल पार्टनरले क्यारियरको रूपमा लिइरहेको हुन्छ, उहाँले क्यारी गरिरहनुहुन्छ भनेपछि सजिलै फिमेल पार्टनरलाई दिन सक्ने भयो। त्यसले गर्दाखेरि दुवैलाई लगाउनु भन्छौँ हामीले, खास मेललाई पनि लगाउनु पर्छ भन्छौँ। तर जुन अहिले हाम्रो सरकारले, गभर्मेन्टले दिनुभएको छ, त्यो चाहिँ बाइभ्यालेन्ट हो। बाइभ्यालेन्ट भन्नाले चाहिँ, र नेपालमा धेरै जसो बाइभ्यालेन्टै छ, दुईटा, 16 र 18 नम्बरको भनौँ न, एचपिभी भाइरस जुन छ, त्यसमा 16 र 18लाई लक्षित गरेर प्रयोगमा ल्याइराखेको भ्याक्सिन हो यो। र यो चाहिँ बेसिकली 16 र 18 भनेको चाहिँ 75% भन्दा बढी चाहिँ 16 र 18ले पाठेघरको मुखको क्यान्सर गर्ने भयो। भनेपछि हामीले टार्गेट फिमेललाई गर्यौँ, किनभने पाठेघरको मुखको क्यान्सर फिमेललाई हुने भयो। त्यही भएर चाहिँ हामीले अहिलेलाई फिमेल बच्चाहरूलाई, चाइल्डलाई, फिमेल चाइल्डलाई चाहिँ लक्षित गरिएको हो। र मेन भनेको चाहिँ यो सर्ने भनेको चाहिँ हाम्रो शारीरिक सम्पर्क भइसकेपछि भएकोले चाहिँ त्यो सम्पर्क हुनुभन्दा अगाडि नै हामीले यो दिउँ भनेर चाहिँ एकदम अर्ली एजमा गरिएको हो, 9 टु 13 इयर्स।
9 वर्षदेखि 13 वर्षसम्म बिचमा।
हजुर, त्यो चाहिँ एकदम बेस्ट भन्छौँ। किनभने बाहिरी मुलुकमा त अलिकति यौन सम्पर्कमा चाँडै पनि आउन सक्छ। त्यसलाई पनि हामीले सोच विचार गरेर चाहिँ यो टाइम पिरियड लिएको। तर 15 इयर्सभन्दा मुनिको छ भने चाहिँ टु डोज लाउने भन्छौँ हामी। र 15 इयर्सभन्दा माथि छ भने थ्री डोज लाउने भन्छौँ। तर एउटा सिङ्गल डोजले पनि राम्रो इफेक्ट गरेको छ है भनेर चाहिँ तथ्याङ्कहरू आएको भएर चाहिँ सिङ्गल सट पनि इफेक्टिभ छ भनेर चाहिँ सिङ्गल डोज भए पनि दिउँ भनेर सरकारले जुन ल्याएको छ, त्यो चाहिँ एकदम उदाहरणीय भन्छु म, त्यो धेरै राम्रो कुरा हो। कतिपय कन्ट्रीहरूमा हामीले सङ्घ संस्थामा नै पनि डिपेन्ड भइरहेको छ। जस्तै इभन इन्डियामा पनि यो फ्रीमा दिएको छैन। हाम्रो गभर्मेन्टले दिनु भनेको हाम्रो लागि राम्रो कुरा जस्तो लाग्छ। एकदम प्राउड गर्ने मोमेन्ट हो हाम्रो लागि। र हामीले यो चाहिँ अब फिमेलहरूले यो टाइम पिरियडमा यदि गर्न सकेन भने हाम्रो क्याचअप एज भनेर 26 इयर्ससम्म भन्छौँ। तर अहिले आएर चाहिँ के देखिरहेछौँ भने चाहिँ प्री क्यान्सरस स्टेज भन्नाले चाहिँ क्यान्सर हुनुभन्दा अगाडिको स्टेजहरू पनि यसले कम गरेको हामीले पाएको भएर चाहिँ इभन 40, 45 इयर्सलाई पनि हामीले लगाइराखेको छौँ। लाउन नमिल्ने छैन, लाउन मिल्छ, तर प्रभावकारिता जुन अर्ली एजलाई दिँदाखेरि जति हुन्छ त्यो नहोला, तर लाउन चाहिँ मिल्छ।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच, समयमा, सबैमा।